आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिन्छ। यो समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। वैदिक सनातन हिन्दू धर्म अनुसार नान्दीमुखी श्राद्ध, एकोदिष्ट श्राद्ध, पार्वण श्राद्ध, तीर्थ श्राद्ध र ब्रह्मकपाली श्राद्ध जस्ता श्राद्ध प्रचलित छन्। तर पनि सोह्र श्राद्धमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने धार्मिक मान्यता छ। सम्भव भएमा यस पक्षका सोह्रै तिथिमा श्राद्ध गर्नुपर्छ। सम्भव नभए पञ्चमीदेखि औँसीसम्म अथवा यो पनि नसकेमा पितृको तिथिमा श्राद्ध गर्नुपर्ने शास्त्रीय वचन छ।
सोह्र श्राद्धको श्राद्ध चाहिँ जुन महिनामा दिवंगत भएको भए पनि तिथि पक्रेर प्रतिपदा, द्वितीया, तृतीया हुँदै क्रमशः एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, यो जमरे औँसीसम्म यसको चाहिँ पुग्दाखेरि चाहिँ 16 दिन हुन्छ। आफ्नो पिताजी, हजुरबुबा, बुढो हजुरबुवा, त्यस्तै गरेर मातामह मावलीपट्टिको हजुरबुवा, प्रमातामह त्यहाँभन्दा परका हजुरबुवा, वृद्ध प्रमातामह त्यहाँभन्दा पनि परका हजुरबुवा, यथायोग्य सपत्नीका नाम भनेर यसरी पिण्ड दिइन्छ।
जानकारहरूका अनुसार सोह्र श्राद्ध पर्वमा गरिने भएकाले यस श्राद्धलाई पार्वण भनिन्छ। पार्वण श्राद्ध गर्ने समय पनि शास्त्रले निर्दिष्ट गरेको छ। सामान्यत एक घरमा श्राद्धको टीका लगाएको ब्राह्मणले अर्को घरमा टीका लगाउनु हुँदैन भन्ने मान्यता समेत रहिआएको छ। चाडपर्व, यज्ञ यज्ञादी तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ।
माता पिताको श्राद्ध नियमित तिथिमा गरिन्छ र सोह्र श्राद्ध भने चाहिँ हामीले ठुलो चाडपर्वको मुखमा छौँ। हामी पितृप्रति र सन्तानप्रति दायित्वबोध भएका हौँ हिन्दू धर्मावलम्बीहरू। यो चाहिँ संसारमा अरू कुनै धर्ममा छैन। त्यो हिसाबले हामी आफ्नो मनोरञ्जनमा लाग्दैछौँ र यो चाहिँ तपाईँहरूप्रति समर्पित है भनेर पितृहरूको उद्धारको लागि र पितृहरूको सम्झना स्वरूप गर्न आइयो।
पितृहरूको लागि वर्षको एकचोटि सोह्र श्राद्ध सधैँ गर्ने गरे होइन, पहिलादेखि चलिआएको, बाआमाले गरिराखेको, जानिराखेको, पितृहरूको लागि, पितृ उद्धारको लागि गर्ने गरे।
वैदिक सनातन हिन्दू धर्मावलम्बीले ठूला माङ्गलिक कार्य गर्नु अगाडि नान्दीमुखी श्राद्ध, पितृको मृत तिथिमा गर्ने एकोदिष्ट श्राद्ध, सोह्र श्राद्धमा गर्ने पार्वण श्राद्ध, सोह्र श्राद्धमा मृत्यु भएकाको सम्झनामा गरिने एक पार्वण श्राद्ध, तीर्थमा गरिने तीर्थ श्राद्ध र बद्रीको ब्रह्मकपाल तीर्थमा गरिने ब्रह्मकपाली श्राद्ध जस्ता श्राद्ध प्रचलित छन्। यस अवसरमा काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर, उत्तरगया, पशुपतिनाथ, नुवाकोट र रसुवाको सङ्गमस्थल बेत्रावती, उत्तरगया, चितवन, तनहुँ र नवलपरासीको सङ्गमस्थल देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा श्राद्ध गर्नेको भिड लाग्छ। आफ्नो घरभन्दा बाहिर बसेकाहरूले तीर्थमा गई श्राद्ध गर्ने चलन छ। यो पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।